झ्याक्ने र यो कन्दमूल ल्याएर कोच्नुपर्छ क्या, कोच्नु मजाले कोचेपछि अनि त्यहाँदेखि गरिब दिनदुखी अपाङ्ग र चाहिँ नि एकल महिलाहरूले पाउँछन् यहाँ राहत, नभए दिन्छन् यिनीहरूले। यिनीहरूको लुट्ने मानि छ, यिनीहरूको खाने मानि छ, यिनीहरूको भ्रष्टाचार गर्ने मानि छ। तपाईँहरूको कमी कमजोरी गल्ती छ नि, यस्तै गर्दै जानुभयो भने भोलि आउने बेलामा नमस्कार होइन, पन्यौको चपेटा र चाहिँ डाडुको ड्यामका भेट छ। विचार फसाएर अपाङ्गको नाममा लुटेर खाने
तपाईँको नाम छ कि छैन यहाँ?
हराएको होला हौ।
हराएको होला? हराएको कि नलेखेको?
राख्दै राखेन, के को हरायो नि, उसको नाममा देखाएर उसको फोटो छ नि देखाएर छ नि खाइदिए खाइदिए।
होइन, यस्तो तपाईँले सिमल तरुले रोप्नु भएन होला नि त, त्यही भएर होइन।
वडा अध्यक्ष तपाईँको छ नि यो कर्मचारी
सिमलहरू मैले रोपेको छु।
जोड्नु मिल्दैन। त्यसै कारणले गर्दा के भन्छु भने यहाँ समग्र तपाईँहरू आउनुभएको छ चुलाचुलीमा, सबैभन्दा कोरिया धेरै लान्छु भन्ने ठग्नेहरू भनेको इलाम जिल्लामा छ। तपाईँहरू आउनुहोस्, म प्रमाण दिनु तयार छु, म प्रमाण दिनु तयार छु। यदि कुमार राईले झुटो मात्रै कुरा बोलेको रहेछ भने, झुटो मात्रै कुरा बोलेको रहेछ भने धेरै होइन, जुत्ताको माला लाएर यो गाउँ कटाइयोस्, नत्र भने राम्रो कुरा बोलेकोलाई हजुरहरूले जनताले साथ दिनुपर्छ भन्दै र माननीय र अहिले पनि।
हो।
आएर म के भन्छु भने नि, जुन हामीले सुवाङ नेम्बाङज्यू म सल्युट गर्छु उहाँलाई हामीले जिताएर संसद बनाइयो होइन, संसद भवनमा छिराइयो। अहिले आएर चुलाचुली 2 नम्बर क्षेत्रमा भ्रष्टाचार पुरै भइरहेछ। त्यो भ्रष्टाचार कसले गरेको भन्ने राजेन्द्र केरुङ, राजेन्द्र केरुङले पुरै गर्यो।
तपाईँहरूको कमी कमजोरी गल्ती छ नि, यस्तै गर्दै जानुभयो भने भोलि आउने बेलामा नमस्कार होइन, पन्यौको चपेटा र चाहिँ डाडुको ड्यामका भेट छ। विचार।
दर्शकवृन्द, म चन्द्रमान राई। यति बेला हामी चुलाचुली गाउँपालिका इलाममा छौँ, इलाम जिल्ला चुलाचुली गाउँपालिकाभित्र छौँ, जहाँ चाहिँ केही दिन अगाडि यो जुन सिमल तरुलको काण्ड भनेर निकै नै भाइरल भएको थियो, जहाँ चाहिँ स्थानीय तहले कृषि अनुदान पाएका यी सिमल तरुलको अनुदान भने पाएका थिएनन्। जसले पाए उसका घरमा एक टुक्रा सिमल तरुल निकालिदिनुहोस् न भगवान्, हामी हेर्छौँ, तपाईँले पाउनुभयो नि अनुदान, त्यो अनुदान हामी तपाईँको हेर्छौँ न भन्दा पाएनौँ। जसले अनुदान पाए उसको घरमा एक टुक्रा सिमल तरुल छैन, बोट पनि छैन, तर जसले पाएनन् उसको घरमा, उसको खेतबारीमा सिमलै तरुल सिमल तरुल बारीभरि देखिन्थ्यो। यही विषयको चर्चा अनि परिचर्चा त्यहाँका गाउँलेहरूको, स्थानीयहरूको आक्रोश निकै नै थियो, तर स्थानीय ठाउँका जनप्रतिनिधिहरूले यसको जवाब दिन सकेको थिएन। यति बेला यो जवाब खोज्नका लागि सिडिओ कार्यालयसम्म गएका छन्, अख्तियारसम्म पुगेका छन्, महालेखासम्म पुगेका छन्। यसै विषयको सन्दर्भमा कुनै बेला दमकमा रासपका अहिलेको गृहमन्त्री रवि लामिछाने ज्यू आउँदा पनि सिमल तरुलैको बोटै लिएर पनि त्यहाँ स्थानीय आक्रोश थियो। यति बेला सामाजिक सञ्जालमा अझै पनि हामी देख्न सक्छौँ स्थानीय तहका आक्रोश छन्, किनभने यो कृषि अनुदान कसैले दिएका होइन, जनप्रतिनिधिले दिएका होइनन्, यो सरकारको नियमअनुसार दिएको एउटा कृषकहरूलाई एउटा ऊर्जाशील अझै पनि यो के अरे यो तरुलहरू उत्पादन गरोस्, कन्दमूलहरू उत्पादन गरोस् भनेर दिएका यी अनुदान हुन्। यी अनुदानको विषयमा यति बेला महालेखाबाट एउटा पत्र आइसकेको छ, तर अख्तियारले ढिलो, यसको अनुसन्धान ढिलो गरिएको कुरा जनताको गुनासो छ। यही गुनासोलाई चिरफार गर्दै हामी आएका छौँ र आज भने हामीसँग राष्ट्र राष्ट्र धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका पूर्व सचिवालयका सदस्य पूर्व लामिछानेज्यू पनि हुनुहुन्छ, सानो पूर्व छाने मगर, माफ गर्नुहोला, उहाँसँग कुराकानी गर्नेछौँ। सँगसँगै सामाजिक अभियन्ता अरू पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
धन्यवाद पत्रकारज्यूलाई।
यो गाउँलेले नि कुनै बेला अनुदान पाएका अनुदानहरू सरकारबाट आएका अनुदान पाएनन्। यो विषयको प्रसङ्गमा तपाईँले हेर्नुभयो होला, जसको घरमा एउटा सिमल तरुलको बोर्ड थिएन उसले अनुदान पायो, तर जसको घरमा खेतबारीमा टन्न 4 कट्ठा 8 कट्ठासम्म जसको घरमा सिमल तरुल थियो उसले पाएन। आज छानबिनको प्रक्रियामा छ, अख्तियारसम्म पुगेको छ, ढिलासुस्ती भएको महसुस गरेको छ जनताले। के भन्न चाहनुहुन्छ?
पत्रकारज्यूलाई धन्यवाद दिन चाहन्छु होइन। जस्तो यो कन्दमूल र सिमल तरुल भन्ने नै छ नि तपाईँको कृषि मन्त्रीलाई थाहा छैन। 2079 र 2080 को बजेटमा 24,80,400 जुन विनियोजन गरियो चुलाचुली वडा नम्बर 4 मा, यस्ता अपाङ्गहरूको हेर्नुहोस् यहाँ, यस्ता अपाङ्गहरूको छ नि आश्वासन देखाएर लुटेर कसले खाए?
स्थानीय सरकारका तपाईँको यहाँ चाहिँ लेखिएकै छ होइन, यो महालेखाको प्रतिवेदन होइन, लुटेर खायो नि, कृषिको नाममा चाहिँ लुटेर खाने, यस्ता छ नि अपङ्गलाई छ नि आश्वासन देखाउने, उल्टै उसैलाई छ नि स्थानीय सरकारले प्राथमिकता दिएर अपङ्ग भत्ताहरू दिएर केही तपाईँको छ नि राहतको राज्यले व्यवस्थापन गर्नुपर्नेमा उल्टै उहाँहरूलाई छ नि आश्वासन देखाउने, उहाँहरूलाई लगेर छ नि अनि यहाँ खाने को भने यो आकाश गजेबुवा, मुना भट्टराई, चन्द्रबहादुर कार्की होइन,
ठ्याक्कै लुटेरै त भन्न नमिल्ला नि त दाइ। ठिक छ, ठिक छ, उहाँहरूले खाए, उहाँले प्रक्रिया अनुसार
सबैको नाम छ नि। यो फेरि यो छ नि मैले गरेँ होइन, यो छ नि कोशी प्रदेश होइन चुलाचुली भन्ने छ नि प्रतिवेदन छ यहाँ।
उहाँहरूले पाए, अनुदान पाए,
यो प्रतिवेदनले त सत्य बोल्छ होला होइन, म झुटो हुन सक्छु। त्यो भएर पहिलो चाहिँ म के भन्न चाहन्छु भने चुलाचुलीवासीलाई हिजो कोरोनाको बेलामा 2 रुपियाँ र 5 रुपियाँ छ नि खाना खुवाएर 1 रुपियाँमा सुताउने छ नि मान्छेको त्यो समाजसेवी कहाँ छन् भनेर छ नि हामीले निगाल्नु पर्छ। म काठमाडौँमै रहँदाखेरि कुमार राई भन्ने होइन, कुमार भाइ भन्ने छ नि तपाईँको छ नि एकदम यहाँ सेवामुखी हुँदाखेरि हामीलाई गर्व लाग्थ्यो मान्छे त्यो भएर छ नि यो उसमा छ नि उहाँले यति आवाज उठाएको छ कुमार राईले, गाउँभरिको जनतालाई उठ्नुहोस् उठ्नुहोस् भनेर भन्दाखेरि पार्टीका झोलेहरू, पार्टीका हैकमेहरू, पार्टीका तपाईँको एक प्लेट र एक फुल रक्सीका तत्त्वहरूले छ नि अहिले छ नि सबै कृषि अनुदानमा तपाईँको छ नि आम गरिबको नाममा, आम तपाईँको छ नि कृषिको नाममा, आम तपाईँको स्वास्थ्यको नाममा, आम शिक्षाको नाममा आँखा खोल, पाले हो तिमीहरू, पालेले काम गरेर देखा।
त्यही भएर आज आउनुभएको होइन? आज ठ्याक्कै इलाम जिल्लाको चुलाचुलीमा आउनु भएको छ नि, सिमल तरुलको बगानमै आउनु भएको छ तपाईँ।
लामपसार पर्ने, लामपसार पर्ने होइन, भोट दिँदिनँ भन्दाखेरि लामपसार पर्ने होइन। नेपालको चन्द्र सूर्यको झन्डा बोक्नुभन्दा तपाईँको चाहिँ नि त्यो कता कताको कुन कुनको चाहिँ झन्डा बोकेर, मैले त भनेको पनि छु, तपाईँको चाहिँ नि माओले मास्ने काम गर्यो, लेनिनले लिलाम गर्ने काम गर्यो, बीपीको सिद्धान्तले चाहिँ नि बेच्ने काम गर्यो क्या। अनि यिनीहरूलाई चाहिँ नि आउने भावी पुस्ता र जुन आउने अनुदानहरू अपङ्गको नाममा, वृद्धको नाममा, अनि यिनीहरू चाहिँ कता कता खोला र चाहिँ जङ्गल सरकारको नाममा भएको जङ्गलहरू देखाएर तपाईँको 45 कट्ठा, 8 कट्ठा, 20 कट्ठा देखाएर लुटेर काट्ने यी लुटुवाहरूलाई चाहिँ लाज लाग्दैन, लाज लाग्दैन।
होइन? ठिक छ, तपाईँ यति बेला कुमार राईको यो आवाजलाई चाहिँ उठाउँदै गर्दा तपाईँ साथ दिन आउनुभयो आज।
कुमार राईलाई त छ नि तपाईँको जुन दिनदेखि उहाँले जुन दिनदेखि चाहिँ नि 5 रुपियाँमा 2 रुपियाँमा उहाँले खाना खुवाइयो, कुमारजीले दमकमा खुवाइयो र विराटनगरमा एकजना के दाईले खुवाउनु भयो, उहाँलाई छ नि हामी अभियन्ताको तर्फबाट सल्युट गर्न चाहन्छु।
अब तपाईँको अब अभियानको
उहाँहरूसँग हाम्रो सहकार्य छ। कुमारलाई सानो पूर्व छाने होइन, देशभरिका छ नि 2 करोड 98 जना नेपाली देश विदेशमा रहेका सम्पूर्णले निगालेको छ, सानो पूर्व छाने निगालेको छ।
होइन, अब कसरी सानो पूर्व छानेले कसरी अब सहयोग गर्छन्?
तर हामी छ नि हामी लामपसार परेर छ नि भिख मागेका छैनौँ। मन छ भने स्वयं जो दिनदुखी छ उसैलाई दिनुहोस्।
तपाईँको भूमिका के रहन्छ अब यो चुलाचुली गाउँपालिकामा जुन चरम भ्रष्टाचार भयो भन्ने एक किसिमको जनताको आक्रोश छ, वास्तविकता उहाँहरूले सिमल तरुलको अनुदान नपाएको पनि हो र जुन यति बेला अख्तियार अनुसन्धानमा छ, महालेखाबाट केही पत्रहरू आएको छ, अब तपाईँको भूमिका के रहन्छ त सिमल तरुल काण्डको विषयमा?
भूमिका के रहन्छ भने हाम्रो आवाज दिएर छ नि यी अपङ्गहरूको नाममा छ नि जुन आश्वासन देखाएर छ नि 24,80,400 जुन लुटिएछ नि त्यो यथाशीघ्र छ नि कोशी प्रदेशका छ नि मुख्यमन्त्री र छ नि सदनमा भएका कृषि मन्त्रीले यथाशीघ्र कसको नाम छ यिनीहरूलाई छ नि झ्यापझुप समाएर कटहला समाएर चाहिँ अख्तियारी हाल्नुपर्छ, जेलखानामा कोच्नुपर्छ। यो हो हाम्रो जनताको माग। देशैभरिको छ नि कृषिको नाममा लुट गरिदिने अनि जनता यहाँ चाहिँ बैङ्क फाइनेन्स वित्तीय सहकारीबाट छ नि रुँदै हिँड्ने तेरीमा चोर हो।
होइन, अब त धेरै कराए त कुमार राई पनि धेरै कराए, तपाईँ पनि आज कराउँदै हुनुहुन्छ।
हट,
अब यसो कराएर मात्रै यो जनताले न्याय पाउला त? अब तपाईँहरूको एक्सन, तपाईँहरूको यो अब कसरी अगाडि बढ्नुहुन्छ?
सुन्नुहोस् पत्रकारज्यू, तपाईँहरूको होइन हाम्रो भन्नुहोस्, तपाईँको बुमको पनि ट्याक्सको छ नि, हामीले आवाज उठाएको छौँ, क्यामेराको पनि उठाएको छौँ।
ल ठिक छ, ल मैले हाम्रो भने, ल हाम्रै भने।
हामी रो छ नि सुन्नु होला, हामी अभियन्ताहरूको सास रहन्जेल आवाज बुलन्द जान्छ, लुटेराहरूलाई छ नि ठेकान लगाएरै छोडिन्छ। यिनीहरू पाले हुनु सिक्नु पर्यो। मैले कति मिडियामा भनेको छु, विदेशको छ नि राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री र छ नि कृषि मन्त्री, यातायात मन्त्री कस्तो छ भन्ने कुरो पाठ सिक होइन भने जनताले भोलि चाहिँ कटहल समाउने बेलामा चाहिँ याद गर्छ।
अब तपाईँ आज चुलाचुली आउनु भएको छ, केही बोल्दै हुनुहुन्छ, चुलाचुलीका जनताले आशा लिएकै छन्, सानो पूर्व छाने मगर आयो, अब चाहिँ केही हामीले न्याय पाउँछौँ कि अनुदानको विषयमा जुन एउटा छानबिन भइरहेको थियो भन्ने छ, अब तपाईँहरूको कदम के हुनेछ त? कुमार राईलाई साथ दिँदै हुनुहुन्छ?
884 ठाउँमा पुग्छौँ।
मेचीदेखि महाकाली आवाज दिन्छौँ, हिमाल पहाड तराई मधेससम्म छ नि जागरण गरेर छ नि यिनीहरूलाई लखट्छौँ। त्यो त्यत्तिकै हिँडेछौँ हामीले।
अब त अख्तियारसँग पनि बुझ्नुपर्ने हुन्छ होला, सिडिओ साहबसँग पनि हुन्छ होला, तपाईँहरूको रहँदैन त्यो भूमिका?
अख्तियारले के भन्यो? अख्तियारले यो दिएको के हो त्यो? यो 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 केटाकेटी खेलाइ हो, ताराबाजी लै लै अनि छ नि भैँसी चराउने यातायात मन्त्री, गिट्ठा भ्याकुर नचिन्ने छ नि कृषि मन्त्री, यस्तालाई पालेर लुटेर जनतालाई चाहिँ धाराशाही बनाएर अपाङ्गलाई चाहिँ नि लोभमा चाहिँ फसाएर अपाङ्गको नाममा लुटेर खाने।
यो महालेखाबाट दिएको छ नि। तपाईँको नाम छ कि छैन यहाँ?
हराएको होला हौ।
हराएको होला, हराएको कि नलेखेको?
राख्दै राखेन के को हरायो नि, उसको नाममा देखाएर उसको फोटो छ नि देखाएर छ नि खाइदिए खाइदिए।
होइन, यस्तो तपाईँले सिमल तरुले रोप्नु भएन होला नि त, त्यही भएर होइन।
वडा अध्यक्ष तपाईँको छ नि यो कर्मचारी
सिमलहरू मैले रोपेको छु होइन। म स्थानीय सरकारलाई के भन्छु भने मैले 4 कट्ठा रोपेको थिएँ, 1 रुपियाँ पनि पाइनँ र अहिले फर्म भरेको
कति रोप्नु भएको थियो अरे? पाउनुभयो होला त अनुदान? फर्मै भर्नु भएन होला।
1 नम्बरदेखि 10 नम्बर उहाँको नाममा बिचमा थियो।
र अहिले आएर म के भन्छु भने नि, जुन हामीले सुवाङ नेम्बाङज्यू म सल्युट गर्छु उहाँलाई हामीले जिताएर संसद बनाइयो होइन, संसद भवनमा छिराइयो। अहिले आएर चुलाचुली 2 नम्बर क्षेत्रमा भ्रष्टाचार पुरै भइरहेछ। त्यो भ्रष्टाचार कसले गरेको भन्ने राजेन्द्र केरुङ। राजेन्द्र केरुङले पुरै गर्यो, उसको आफन्तलाई दियो, हामीले यस्तो अपाङ्ग अनाथलाई दिएन पनि। र अर्को कुरो
यसपालि त दिन्छ होला अब।
होइन, माथि तेरका आकाशमा सुन्छ कान मेरो बुझ्छ त्यो हुँदैन नि। र योपालि म के भन्छु भने सुवाङज्यूलाई हाम्रो चुलाचुली 2 नम्बर क्षेत्रमा एउटा हस्पिटल बन्दैछ अरे, त्यहाँनिर एकजना अपाङ्गलाई 6000 रुपियाँ 4 महिनामा दिन्छ होइन, 4 महिनामा 6000 रुपियाँ के पनि होइन। र त्यहाँ हस्पिटल बन्दैछ अरे, एकजना अपाङ्गको अध्यक्ष बुवा होस् आमा होस् भाइ भतिजो होस् छोरा छोरी होस्, उनीहरूलाई एकजनालाई जागिर चाहियो।
तपाईँको यो अनुरोध छ। अब सुवाङ नेम्बाङजीले हेर्छ नि त, तपाईँमाथि आशा छ, तपाईँ आशा गर्नुहुन्छ।
होइन, हेर्नु परेन, यस्तो अपाङ्गलाई हेर्नु परेन। अनि सुवाङ लिम्बूले छ नि अब अस्ट्रेलिया होइन, तपाईँ छ नि अस्ट्रेलिया युरोप होइन, यता आउनुहोस्।
अब यहाँको व्यथितिलाई पनि हेर्नु पर्यो होला नि त।
यो बोर्ड चिन्नु पऱ्यो सुवाङ लिम्बूले। यो बोर्ड के को? कान्दा मूल र छ नि सिमल तरुल भन्ने छ नि कृषिमा छ नि राख्ने, अनि यसरी छ नि भुक्तानी भनेर सबै गरिसकेपछि यो प्रतिवेदन पढ्नु पर्दैन यहाँको सांसदले, यहाँको स्थानीयले? अनि यस्तोले चाहिँ उहाँले नराम्रो कुरा गरेको। हस्पिटल भनेछ भने त्यहाँ चाहिँ अपाङ्गको लागि चाहिँ त्यहाँ एकजनाले चाहिँ रोजगार दिनुहोस् भनेछ।
एक अपाङ्गलाई चाहिँ
हेर्नुहोस् त घाँटी कसरी तन्काएर कस्तो छ नि ज्यान छ, अनि माया लाग्दैन यिनीहरूलाई चाहिँ सो गरेर यसरी यो भोट के हो, यो भोटले के दिन्छ, अनि छ नि विमोचन गर्नुपर्छ। र त्यो हिसाबमा छ नि आम छ नि यस्ताहरूलाई प्राथमिकता दिन्छ, वृद्ध अपाङ्ग असहाय अनि सुकुम्बासीलाई छ नि हामी छ नि भूमि दिन्छौँ होइन, त्यो ऐलानी जग्गा लाल पूर्जा बनाइदिन्छौँ। स्वास्थ्य शिक्षादेखि युवा स्वरोजगारमा तेरो बनाए यत्रो बनाए तेरीमा गुइठे हो, काम गर यहाँ पाले भएर, अनि जताततै लुट्दिने। 24,80,000 छ नि 400 खाइदिने। यो जनताको छ नि नाममा छ नि लुटेरै खाने जहिले, ए लुटुवा हो, सराप लाग्छ तिमीहरूको छ नि।
अब तपाईँको भनिदिनु त सुवाङ नेम्बाङलाई यो तपाईँ यहाँ सिमल तरुलको
तिमीहरूको अब सुन्नु, झिँगा चाहिँ झिँगा, त्यो एउटा झिँ गर्ने, अर्को छ नि हरियो झिँगा, त्यो परेर मर्छौ क्या तिमीहरू, सराप लाग्छ, पाप लाग्छ।
ल सुवाङ नेम्बाङलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
के भन्नु नि,
आज तपाईँ आफै यो स्वयं चुलाचुलीमा आउनुभयो, यहाँको केही भ्रष्टाचार, व्यथिति, अनियमितता सँगसँगै यहाँको बाटोघाटोको सबैको विषयमा तपाईँले अवलोकन गर्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब देखियो भने बाटो राम्रो चिल्लो छ, खोला आयो भने लातलो त्यो गाउँै बगाउँछ होइन। अब पोलिया चाहिँ मजाले देख कि तार ज्याकजिक छ, कतिखेर करेन्ट लागेर को चाहिँ यहाँ चाहिँ सिद्धिन थाहा छैन। त्यो भएर छ नि पाले भएर निरीक्षण गरेर सुवाङ लिम्बू मात्रै होइन क्या, सुवाङ नेम्बाङ मात्रै होइन, देशैभरिका यी जनतालाई केही गर्छु भनेर जाने, म वफादार हुँ, म पाले हुँ भन्ने बडीगार्ड सडीगार्ड नराखिकन निस्वार्थ हिसाबले छ नि सेवा सुविधा नलिकन बाटोको काम गर, बत्तीको काम गर, शिक्षाको काम गर, स्वास्थ्यको काम गर।
सुवाङ नेम्बाङ मात्रै होइन।
अहिले बैङ्क, वित्तीय, लघु वित्त सहकारीबाट छन् दिदीबहिनीहरू छन् रुएर हिँडेछ, उनीहरूको आँसु पुछ होइन। यसरी कन्दमूल र छ नि सिमल तरुलको नाममा लुटेर नखाऊ। 69 र 79 र छ नि 80को बजेटमा छ नि राखेर अपाङ्गलाई नरुवाऊ, वृद्धलाई नरुवाऊ। खानामा छ नि आर्थिक मन्दी भएको छ, यो बेलामा छ नि पाले भएर काम गर्नुपर्ने होइन। त्यो भएर छ नि सम्पूर्ण स्वस्तिक चिन्ह लिने, लामपसार पारेर हात र छ नि गोडा छुएर छ नि स्वस्तिक चिन्ह लिएर जानेहरू होसियार। तपाईँहरूले छ नि भोलि छ नि यी आवाजहरू देशैभरकालाई म सुझाव दिन चाहन्छु, तपाईँहरू हुन्छ। त्यो भएर छ नि यसरी लुटेर नखाऊ। तिमीहरूको छ नि जनतालाई गर्छु भनेर आएपछि बडीगार्ड हुँ, पाले हुँ, पहरेदारी हुँ र छ नि आएको बजेटलाई छ नि सही ठाउँमा सदुपयोग गर्छु भनेर छ नि म महोत्तरीदेखि कुमारजीको योगदान, कुमारजीको सहकार्य र चुलाचुली बासीलाई छ नि केही होस्, केही अनुदान पाओस्, कृषिको नाममा लुट नहोस्, अपाङ्गको फोटो प्रदर्शन नगरियोस् र तपाईँको छ नि विकासका पूर्वाधारमा छ नि अग्रसर होस्। हामी राम्रोलाई राम्रै भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। त्यो भएर छ नि यसरी लुटेर खानु पाइएन। यहाँ छ नि हाम्रो दिदी पनि हुनुहुन्छ। नमस्ते।
नमस्कार।
हेर्नुहोस्
ठिक छ, हामी यहाँ कराइरहेको छौँ। यति बेला सानो पर्वसाने मगर हुनुहुन्छ। यो सिमल तरुलको बगानमा उभिएर किन करायो भन्दै हुनुहुन्छ होला, तर हामी कराउँछौँ। हामीलाई कराउन बाध्य बनाइएको छ, किनभने आज जनताको आवाज बोल्दै गर्दा हामीलाई लोकप्रिय सस्तो पत्रकार भनेको छ। हामीलाई लोकप्रिय सस्तो पत्रकार होइन, हामी जनताको आवाज सधैँ बोल्दाखेरि हाम्रो अन्तिम समय हाम्रो सास रहन्जेलसम्म हामी बोल्नेछौँ, जनताको आवाज बोल्नेछौँ। कुनै धाक धम्की, नेतागिरी, पार्टी सार्टी हामी केही जान्दैनौँ। हामी वादीको पनि होइन, पार्टी सार्टी केही होइन, हामी बोल्नेछौँ।
होइन, पार्टी पौवालाई थाती राखेर तपाईँको जुन मकैको सिमल तरुल रोप्छु, यति कट्ठा जग्गा छ भनेर देखाएर प्रपोजल बुझाएर मकैको दाना रोपिएको छ, मकैको बिउ किनेर चाहिँ छरिएको छ, धानको बिउ छरिएको छ, कोदोको बिउ छरिएको छ। यसरी चाहिँ कृषिमा दुरुपयोग नहोस्, यसको खबरदारी गर्न चाहन्छु। ऊ यहाँ हाम्रो दिदी पनि छन्।
हजुरले रोप्नु भएको थियो?
नमस्कार।
नमस्कार। हजुरको
सिमल रोपेको पोहोर अब के भन्छ बचत आयो, हामीलाई बाँडफाँड गर्छ भनेर हल्ला मात्रै आयो। अब हामी भनेको कृषिमा जोतखन गर्ने, पैसा ऋण काटेर गर्ने। अब हामीलाई भनेर आएको सिमलको रकम चाहिँ हामीले पाइएन, फाल्टो मान्छेले पायो। आइन्दादेखि चाहिँ त्यस्तो नहोस्, यहाँ सरहरूले पनि मिलाइदिनु होला होइन।
कति रोप्नु भएको थियो?
मेरो लगभग 7-8 कट्ठा छ, साली नै हुन्छ, एक पैसा पनि पाइएन।
एक पैसा पनि पाउनु भएन। अनि तपाईँले नाम टिपाउनु भएन कि जानकारी गराउनु भएन कि
होइन, नाम टिपाउनु फर्म पहिला भर्नु लागेको थियो होइन, अनि त्यो फर्म भरेर यो दलबहादुर चक्रहरूले चाहिँ उहाँ लगेको थियो गाउँपालिका।
फर्म भर्दा पनि पैसा लाग्यो?
अनि लु यो चाहिँ एकदम डेट सकियो भनेर चाहिँ क्यान्सलै गर्नुभयो अरे उहाँहरूले होइन। तर आइन्दा चाहिँ यस्तो नहोस्, अब यहाँ सरहरूले पनि त्यो चाहिँ गर्नु।
तपाईँलाई डेट सकिहाल्छ नि। अब नातावाद र कृपावाद र साला र भेना र ससुरा र छ नि ज्वाइँलाई दिनु परेछ यी ठ्याउकेहरूले।
त्यो चाहिँ के भएको होइन, हामी अब सर एकछिन, हामी चाहिँ सर्वसाधारणलाई त्यो कुरा थाहा हुन्न होइन। अब कतिपय घरदेखि बाहिर निस्किनु पाइँदैन, अब खेतीमै व्यस्त होइन्छ।
तपाईँको वार्डमा कतिजनाले पाए
हाम्रो वार्डमा त लगभग खै मलाई थाहा भएन हौ सर,
थाहा भएन?
सालासालीले पायो भने, स्थानीय सरकारको प्रतिनिधिको
रोप्ने चाहिँ
हाम्रो यता पर्छ।
सालासालीले पाए, गर्लफ्रेन्डले पाए।
हाम्रो चाहिँ विधवाको, हामी चाहिँ एकदम विधवा पीडित हो होइन। खोलाले नि उताबाट लाने जग्गा, यताबाट पनि हाम्रो सुक्खा डाँडा छ एकदमै, समसलमा पानी अहिले सुकिरहेछ है, समसलको पानी पनि सुकिरहेछ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् स्वाङजी, रामचन्द्र पौडेलजी, गगन थापाजी, हेर्नुहोस् तपाईँको प्रतिनिधिहरूले के गरेछ।
उहाँ गाउँपालिकाबाट दिएको समसल छ, त्यो पनि पानी सुकिरहेछ। यता सिमल तरुलको पनि अहिले यसपालि त मैले नगोडेको, हेर्नु जाँदा हुन्छ, मैले नगोडेको। अब खर्च गोडिनँ, अब खर्च गरेर गोड्यो, अब आएको राहत पनि कता कता
सिमल तरुल गोड्नु भएन।
यी गौतम बुद्ध जन्मेको भन्ने चाहिँ रामचन्द्रजी छ नि, ऊ चाहिँ कता जन्मेको थाहा छैन, भोलि प्रमाणले साबित गर्ला।
जान्छ, भोलि जति फल्छ फल्छ।
यी यसरी लुटेर खाएको छ है पार्टीको नाममा।
अब
पार्टीको झन्डा होइन नि, नेपालको चन्द्रशेखर झन्डा बोक। यस्ता छ नि एकल महिला र छ नि विधवालाई चाहिँ प्राथमिकता देऊ, उहाँहरूलाई चाहिँ अनुदान देऊ, पाप लाग्दैन।
हामी यसमा
नभए तिमीहरूको छ नि झिँगे किरा परेर मर्छ, जुकाले चाहिँ टोकेर मर्ला तिमीहरू, विचार गर।
ठिक छ, यति बेला आज चुलाचुलीमा छौँ हामी होइन।
सबै आर्जु भाउजूको देवर छ भन्छ नि यता। आर्जु भाउजूको देवरहरू मात्रै छ खाने भन्छ त।
त्यही भान्जा भान्जी देवर सेवर अनि त ऊ यो हेर्नु न, यो कोचेर खुवाउनु पर्छ।
अर्काको जग्गा देखाएर।
यो कन्दमूल भन्ने छ नि, यो छ।
होइन।
हाम्रो जिजु बाजुले चाहिँ मजाले जानेछ खान, यिनीहरूलाई कन्दमूल थाहा नभएर छ नि जनताको करबाट ल्याएको छ नि कृषिको नाममा लुटेर खाने। हेर्नु नि यहाँ कन्दमूल झ्याक्ने र यो कन्दमूल ल्याएर कोच्नुपर्छ क्या, कोच्नु मजाले कोचेपछि अनि त्यहाँदेखि गरिब दिनदुखी अपाङ्ग र चाहिँ नि एकल महिलाहरूले पाउँछन् यहाँ राहत, नभए दिन्छन् यिनीहरूले। यिनीहरूको लुट्ने मानि छ, यिनीहरूको खाने मानि छ, यिनीहरूको भ्रष्टाचार गर्ने मानि छ। पार्टीको नाममा छ नि आफ्नो साला साली र चाहिँ नाता गोतालाई छ नि नाम पारेर एकल महिलाहरूलाई चाहिँ तपाईँको छ नि फर्मै छ नि डेटै सिद्धियो भनेर भन्ने के हेरिमा।
ठिक छ, हाम्रो नरनाथजी पनि आउनु भएको।
यो सिम्बल तरुणको प्रतिवेदन उहाँले महालेखालाई माथि बुझाउँदै गर्दाखेरि होइन, वर्षभरिको आय व्ययमा माथि पनि चेक गर्छ।
हो,
चेक गर्दाखेरि सबै ठिक छ। यो सिम्बल तरुणको चाहिँ मकैको बिउ होइन भरेकोमा सिम्बल तरुणको बिउ दिनुभएको छ भने भिडियो तेर्सो तारिक। अनि मकैको बिउ होइन यहाँ बिउ त्यो गरेको ठाउँमा कसरी सिम्बल तरुणको गयो होइन भनिरहेको छ। धानको बिउ यहाँ भरेको ठाउँमा सिम्बल तरुणको पैसा कसरी गयो भन्छ। सिम्बल तरुण रोप्नेले चाहिँ पैसा पाएको छैन यी भुइँ मान्छेले। उहाँको चाहिँ भनाइ के छ भने अहिले यहाँ फेरि अब यहाँनिर के भन्छ, स्वर्गीय माननीय सुभाष नेमाङज्यूले चाहिँ यो बजेट झारिदिएको थियो, तर यहाँ चाहिँ केही आर्जु भाउजूको देवार यहाँ होइन अहिले आर्जु भाउजूको देवारहरू चाहिँ बहुमत भएको कारणले गर्दाखेरि नीतिगत
यहाँ आउनुहोस्।
बस्नु दिदी, उता बस्नु, हजुर यहाँ बस्नु।
तरिकाले यो चाहिँ कसरी भ्रष्टाचार गरौँ भनेर म भन्नुहुन्छ भने जम्मा जम्मै यहाँनिर 4 नम्बरमा भनेको वडा नम्बर मेरो 4 हो, यहाँ जम्मा जम्मै 2500 2600 जना छौँ, लगभग लगभग सिमल रोप्ने 1600 1700 जना छौँ। तर 2 जनाले मात्रै पाउनु र जनप्रतिनिधिले मात्रै पाउनु भनेको दुःखदायी त हो कि होइन? अहिले महालेखाले यहाँ सुन्नु, अहिले यो देशको सबैभन्दा भ्रष्टाचारी भनेको अख्तियार हो। अख्तियार किन जस्तो देखियो भने काठमाडौँ महालेखा शाखाले यो नियम विपरीत पैसा दियो भनेर चाहिँ उहाँले पत्र पठाइसकेको छ अहिले होइन, पत्र पठाइरहेछ। यो पत्र पठाइराख्दा पनि पत्र पठाइराख्दा चाहिँ माथि सिडिओले पनि यो गलत छ भनिरहेछ, गलत भनिरहेछ। तर यहाँको अख्तियार चाहिँ के सबैभन्दा पनि भ्रष्टाचारीलाई समर्थन गर्ने अख्तियार जस्तो देखियो। त्यसै कारणले के भन्छ सुहाङ नेमाङज्यूलाई, हाम्रो माननीयज्यूलाई चाहिँ के अनुरोध रहेछ भने यो भाइको आम यस्तो भुइँ मान्छेको चाहिँ के अनुरोध रहेछ भने सदनमा तपाईँले अहिलेसम्म इलाम जिल्लाको बुलन्द आवाज उठेको थिएन, सुहाङ नेमाङज्यूले उठाइदिनु भयो। सुहाङ नेमाङज्यूलाई विशेष धन्यवाद। उहाँको के अपाङ्गहरूको पनि के भनेर रहेछ भने अपाङ्ग पनि एउटा यो संस्थामा बस्नुपर्छ, काम गर्नुपर्छ है, कुनै पनि संस्थामा बसेर भने होइन होइन।
हो,
तर यहाँ चाहिँ मान्छेले मिसअन्डरस्ट्यान्डिङले के बुझ्छ होला, तर सबै यहाँनिर सिमल तरुणमा खाएको चाहिँ आर्जु भाउजूको देवारहरूले सबैले खाएको होइन, त्यो होइन, आर्जु भाउजूको देवारले खाएको उहाँको त माथि हो, यहाँको त कार्यपालिका अध्यक्ष त अर्को छ नि त, यहाँ होइन कार्यपालिका त अध्यक्ष त अर्को छ नि त।
डम्बरबहादुर खड्का जस्ता। ए बा, क्षेत्र नम्बर 2 एउटै पऱ्यो नि त।
एउटा व्यक्तिले गर्दा पार्टीलाई जोड्नु मिल्दैन। त्यसै कारणले गर्दा के भन्छु भने यहाँ समग्र तपाईँहरू आउनुभएको छ चुलाचुलीमा, सबैभन्दा कोरिया धेरै लान्छु भन्ने ठग्नेहरू भनेको इलाम जिल्लामा छ। तपाईँहरू आउनुहोस्, म प्रमाण दिनु तयार छु, म प्रमाण दिनु तयार छु। यदि कुमार राईले झुटो मात्रै कुरा बोलेको रहेछ भने, झुटो मात्रै कुरा बोलेको रहेछ भने धेरै होइन, जुत्ताको माला लाएर यो गाउँ कटाइयोस्, नत्र भने राम्रो कुरा बोलेकोलाई हजुरहरूले जनताले साथ दिनुपर्छ भन्दै र माननीय र अहिले पनि के भन्छ भने यति साह्रो आफ्नै सरकारको होइन विरोधमा सुहाङजिङले चाहिँ बजेट भएन भनेर लाउनु भयो।
हो
साँच्चै हो, अहिलेसम्म भनेको सागफारा जानुमा बाटो भनेको त्यो 2 करोड 2.5 करोड भनेको नि त्यो हात्तीको दाँतमा त्यो कुनै के मसला लगाइदिएको जस्तो हो।
हो हो हो,
त्यसै कारणले के भने यदि रघुवीर सेठले चाहिँ सुहाङ नेमाङको कुरा सुन्ने भएन भने, यो गाउँको यो भूगोलको कुरा, इलाम जिल्लाको कुरा सुन्ने भएन भने पूर्वमा आउनु पनि हामी रोक्नेवाला छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
एकदम सही कुरा गर्नुभयो उहाँले।
हस्, धन्यवाद। जुन चाहिँ यो सिमल तरुलको चाहिँ मकैमा होइन, मकैको चाहिँ फेरि उता धान खेतीमा होइन, ठिक छ,
हजुर। ए बेहोस भाइ, बेहोस, हेर्नु यस्तो अन्याय त
होइन बेहोस
होइन
गर्न मिल्दैन नि, होइन?
होइन, खुट्टा ल।
खुट्टा हल्थ्यो,
खुट्टा अल्झ्यो। के भन्नुहुन्छ जुन चाहिँ
अपाङ्ग अशक्तलाई दुःख दिन मिल्छ?
बिचरा लडी जानुभयो नि हो।
ल ठिक छ, बस्नु होला, यो अब यस्तै छ ठाउँ पनि।
मै त झन्डै लडेँ भाइ, यस्तोले अल्झ्यो,
हामी अन्त्यमा छौँ। के अरे नरनाथजी, सिमल तरुलको चाहिँ धानमा अथवा सिमल तरुलको मकैमा यसरी मिल्छ त?
गर बेचारा घाइते हुनु, यो त मिल्दैन भन्छ, यो सरासर गलत भयो नि। त्यो हुनाले जे यथार्थ उताबाट आएको त्यही नै हुनुपर्छ।
छोडिदिँदा छोडिदिनु ठाउँमा हेरेर उठ्नु है भाइ।
किसानको माग जे थियो त्यो हुनुपर्ने थियो। यहाँ गलत गलत चाहिँ यो कुराहरू भइरहेको छ। गलत विभाजनको चाहिँ यो आएकोमा चाहिँ हामी एकदम निराश बन्छौँ, एकदम दुःखी छौँ।
हस्, केही छ दाइ अन्त्यमा चुलाचुलीवासीलाई?
अब यही हो, जस्तो मैले सुने भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठको होइन, अब हाम्रो समाजसेवी होइन, युवा शक्तिको आवाज होनहार कुमार राईज्यू होइन, जस्तो बजेट विनियोजन गर्दाखेरि तपाईँले राम्रो गर्नुहोस्। मैले बारम्बार भनेको छ, भैँसी चराएर होइन, गुच्चा खेलेर सदनमा गएर छ नि यी गरिबलाई मार्नुहुन्छ भने नि त्यसको छ नि भोलि जनताले न्यायिक अधिकार खोज्दै जाँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो पर्छ। पाले हुन सिक्नुहोस्। हेर्नुहोस्, म भन्दैछु, पहिलो कार्यकाल गएर चाहिँ दोस्रो कार्यकाल जाँदाखेरि यातायातको मागहरूमा पनि त्यो सम्बोधन भएको छ।
हस्
भोलि ती चिजहरूको पनि भ्रष्टाचार गरेको हामी बाहिर ल्याउँदैछौँ। होसियार रहनुहोला।
बजेट विनियोजन गर्दाखेरि भौतिक तथा पूर्वाधारहरूबाट चाहिँ दिँदाखेरि, कृषिबाट दिँदाखेरि, शिक्षा स्वास्थ्य हरेक युवा आवाजको लागि दिँदाखेरि नीतिगतको छ नि नातावाद कृपावाद नभइकन, सालीवाद सालावाद नभइकन, बोयफ्रेन्ड गर्लफ्रेन्डवाद नभइकन होइन, आफ्नो पार्टीको पहुँचको छ नि लाउके र झोलेहरूलाई छ नि बाँड्ने काम गर्यो भने यसको छ नि जनताले छ नि जनताको हितमा हुनु पर्यो।
काम जनता हित हुनु पर्यो क्या, पारदर्शिता हुनु पर्यो।
जनताले छ नि नराम्रो आवाज दिएर हाम्रो सास रहन्जेल छ नि यी आवाजहरू रोकिन्न।
अनि
खबरदार गर्न चाहन्छु, चुलाचुली मात्रै होइन, 484 स्थानमै हाम्रो खबरदारी रहनेछ। जो जसले हामीलाई सम्झिन्छ त्यो ठाउँमा आएर चाहिँ तपाईँहरूले प्रत्यक्ष दिनुहोस्, तपाईँहरूको हामी छ नि नामसहित हामी सार्वजनिक गर्छौँ।
753 स्थानीय तहमै हामी खबरदारी गरेका छौँ नि, बुझ्नुभयो नि। हाम्रो धारणा 753 स्थानीय तहमै हो। हेर्नुहोस्, यो आवाज 753 तहमै हो। 70 जिल्लादेखि लिएर विभिन्न निकायसम्म यो आवाज जाओस् र सम्पूर्ण नेपाली जनताको आवाज हो। जनताको भावना आकाङ्क्षा बुझेर राजनीति गर्नुपर्छ। हेर्नुहोस्, नेपाली का नेताहरू, तपाईँहरू जनप्रतिनिधिहरू भएर संसदमा पुग्नु भएको छ। अब आउने 84को ठाउँमा पनि यसपछि राख्नु होला, त्यही नै मेरो धारणा छ।
हस्, समय र समयको लागि धन्यवाद यहाँलाई।
धन्यवाद। फेरि 2084 सालमा फेरि जिरो हुनु पर्ला, अनि त्यहाँबाट हरिबिजोग देखाउला है।